ज्योति, त्यो छोडिदेऊ न, यो समाउ त, यो समाउ न, समाउन भनेको।
किन हौ?
लु मलाई देऊ कि, आज मेरो बर्थडे होइन, विस गर न यो जुत्ता दिएर। अरू केही गिफ्ट दिएन, यो पुरानो जुत्ता होइन, देऊ न, मलाई पनि त मन आनन्द हुन्छ नि त।
पहिला धुने गर्नु नि हौ, छ्या, बनाएर बिर्स्यो होइन।
ह्याप्पी बर्थडे टु you सम्म त भनिदेऊ ज्योति, यो दिएर भए पनि।
बिर्सेछु हो, हिजोसम्म।
अँ, बिर्स्यौ, यत्रो 7 वर्ष भयो बिहे भएको, कहिले चाहिँ सम्झाएको छौ हँ? यति भयो भने देऊ न जुत्ता। पर्दैन, जुत्ता चाहिँ देऊ न, गिफ्ट दिए बुढीले भन्न हुन्छ क्या।
लाउनु, लाउनु।
Thank you Jyoti, thank you.
बिल्ला बनाएको मेरो?
बिल्ला होइन कि, अब मलाई 7000 देऊ ल ज्योति।
यस्तै के गर्नलाई रहेछ र त यहाँनिर? किन राम्ररी बोल्दै आउनुभयो भने त छैन मसँग पैसा, कहाँबाट ल्याएर दिनु हो मैले चाहिँ 7000?
यो केटी के भएको ज्योति, बर्थडेको दिन त बिस्तारो स्वरमा बोल न हौ, अनि आज साथीहरूलाई बर्थडे पार्टी नदिनु भन त।
कहाँबाट ल्याउनु हो 7000ले त नानीको यो 2 महिनाको पैसा पो फी पो तिर्न पुग्छ।
यही भएर भन्थे क्या, सबैले भन्थे क्या, बुढीलाई सबै व्यवहार गर्न दिनु हुँदैन है, जोगी हुन्छ भनेर। आज जोगी नै बनाएको तिमीले मलाई।
तपाईँलाई फोकटमा उड्याएर हिँडाए मैले 7000 दिनुपर्ने?
पैसा कसले उडाउँछ, कसले उडाउँछ भने त खाएको तिर्ने हो क्या। अब बिल्ला गर्छ उनीहरूकोमा अब गएर खाइसकेका छ नि त हो ज्योति, देऊ न कस्तो।
अब नजानु नि अरूमा। त्यही भएर नजानु भनेको अरूकोमा।
अब साउन हो कि, म भन्छु नि त मासु खानु हुँदैन भन्छु होइन, यो साउनमा म पनि खान्न, तिर्न पनि हुँदैन, पाप लाग्छ भन्छु। त्यति भएपछि पैसा अलिक कम गर्छु नि त, खर्च भएको मात्रै गर्छु।
खुर्किने भित्र बस्नु पर्दैन। कहाँबाट ल्याउनु पैसा? मैले छैन, मसँग पैसा छैन।
खटन्ची नगर नि, म त भित्रको पैसा निकालेर लिएर पो जान्छु म त, ज्योति।
ताला पो लाग्यो।
यो केटी के भएको?
पर्दैन, दिइबस्नु।
ज्योति।
खालि पैसा उडाउनेदेखि केही छैन, काम गरेर खानु नि बरु।
A few moments later.
ए, यहाँ ढोका छ त, अनि यहाँबाट जाइहाल्छु नि। यसले बाहिर थुन्ने के हुन्छ मलाई, यसले थुन्दा हुने हो र, गइहाल्छु नि।
गइहाल्नुहुन्छ नि, खुट्टा सुट्टा भाँचेर मलाई थाहा हुँदैन, यो ढोकाबाट भाग्नुहुन्छ भने खुर्किने भित्र बस्नु।
ज्योति, कसले ढकढक्याएर खोल्दैछु ढोका, उता कसले ढकढक्याएर पो खोल्या, म भित्रै बस्छु त।